दर्शकवृन्द, आफ्ना दुई सन्तानलाई लिएर विद्यालयमा पढाउन हिँडेकी शिक्षिका 29 वर्षीया सीता खड्का बाटोमै सधैँको लागि अस्ताइन्। उनी सँगै आएका दुई सन्तानलाई उनी आफैले बचाएकी थिइन्।
दुईवटा छोराछोरीलाई बचाउनको लागि आमाले आफ्नो प्राण त्याग गर्नुभयो। मम्मीले हामीलाई च्यापेर गाडीमा ठोक्किनु भयो। मम्मीले हामीलाई काखमा च्याप्नुभयो भन्थ्यो अरे ठुलो हुने बाबुले। आफू रोउनु भएन, तर दुईवटा सन्तानलाई बचाउनु भयो।
यति बेला हामी रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को गाङ भन्ने ठाउँमा आइपुगेका छौँ। रोल्पाको गङ्गादेव घर भई हाल रोल्पाको रुन्टीगढी गाउँपालिकामा एक विद्यालयमा अध्यापन गराउँदै आइरहेकी सीता खड्का विद्यालयको कामले आफ्ना दुई सन्तानसहित दारबोटबाट गाडी चढेर रुन्टीगढीमा आफ्नो विद्यालयतर्फ जाँदै गर्नुहुने उहाँ गाडी चढेको झन्डै 2 किलोमिटर मात्रै अगाडि बढ्नु भएको थियो। बीचबाट गाडी दुर्घटनामा पर्यो यो गाङ भन्ने स्थानमा र त्यही गाडी दुर्घटनामा परेर उहाँ सधैँको लागि अस्ताउनु भयो। गाडी चढेको 2 किलोमिटर पार गरिसके पछाडि यो स्थानमा थोरै टर्निङ पनि यहाँनिर देख्न सकिन्छ। यो स्थानमा आइसके पछाडि एकाएक साँझको झन्डै झन्डै 4:30 बजेको समयमा यसरी यो टर्निङबाट यसरी गाडी तल खसेको देख्न सकिन्छ। गाडी यहाँबाट खसिसके पछाडि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सल्लाहको रुखमा, यसलाई जुम गरेर देखाइदिनु होला, सल्लाहको रुखमा पुरै ठोकिएको छ। गाडी ठोकिसके पछाडि बजारिएर तल खोल्सिरोमा खसेको छ। झन्डै झन्डै 150 मिटर तल गाडी खसेको अनुमान गर्न सकिन्छ। उक्त गाडी अहिले छेद विच्छेद अवस्थामा छ। दर्शकवृन्द, लु 1 च 9406 नम्बरको उक्त गाडी रोल्पाको घरती गाउँबाट घोराईतर्फ जाँदै थियो। हजुरको नाम चाहिँ के हो म्याडम?
मेरो नाम शान्ति बुढा हो सर।
हजुरको घर पनि यहीँ पर्छ?
हजुर सर, हजुर।
गाङमै? यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो? कति बजेको समयमा यो गाडी यहाँबाट खसेको रहेछ?
4:30 बजे हो सर यो घटना घटेको।
हजुर।
विद्यार्थीहरू छुट्टी भएर यतातिर आइरहेको बेला विद्यार्थीले प्रत्यक्ष देखेको रहेछन्। यता पारीको नानीले त्यो बाबु, सानो बाबुलाई म्याडमको त्यो छोरालाई त्यही नानीले उठायो भन्ने पछि मैले आएर सुनेँ। यहीँ के अरे यहीँबाट त्यो बच्चाले पो अहिले भन्थ्यो अरे ठुलो बाबुले होसमा आएपछि, तल जानेसम्म पनि गीत बज्या हो, मम्मीले हामीलाई बचाउनको लागि हामीलाई अँगालोमा हाल्नुभयो हो। तल एउटा रुखमा ठोकिएपछि अरू निक्लिएर भागे भनेर भन्थ्यो अरे।
त्यो सानो बाबुले?
हजुर सर, हजुर। ठुलो वाला बाबुले भन्थ्यो अरे, सानो वाला चाहिँ त्यस्तो सानो छ, नाबालक नै छ, कहाँ बोल्न सक्थ्यो होला र। त्यो ठुलो हुने बाबुले भन्थ्यो अरे सर।
हजुर।
बिहान सरहरू आउनुभएको थियो, शिक्षिकाको त्यो सँगै पढ्ने स्टाफहरू आउनुभएको थियो। उहाँ सरहरूले फोटो देखाउनु भएको थियो, यो हस्पिटलमा छन् बच्चाहरू। अनि मलाई, म पर डाला काट्न आएको थिएँ, मलाई जाम म्याडम भन्नुभयो। अनि यहाँ आएँ। अनि सरहरूले कहाँनिर हो, यस्तो यस्तो भएको छ, हाम्रो स्टाफ हुनुहुन्छ भन्नुभएको थियो। अनि स्टाफ, उहाँ सर पनि रोनु भएको थियो। स्टाफ मेरो, हाम्रो स्टाफ एकदम राम्रो स्टाफ हो, पोहोर साल मात्रै के अरे नाम निकाल्नु भएको हो, अहिले त्यही सम्बन्धी नै जानुभयो हो। उहाँको सरसँग आफ्नो बुढासँग उहाँ लिबाङ जानुभएको। अनि दारबोटमा सरहरू माथि आफ्नो गाउँतिर घरतिर, अनि म्याडम र छोरा दुई छोराहरू यतातिर फर्किरह अरे।
स्कुल गइरहेको?
हजुर सर, स्कुल गइरहेको। अनि यहाँ कति 2 किलोमिटर कति होला बाटो, त्यतिमै कति 2 घन्टा पछि पो त्यो घटना घट्यो सर। उताबाट छुटेपछि सर त लक्सक उतै पुगिसक्नु भएन। त्यतिखेर सब बिचमा ड्राइभरहरू किन बस्नुभयो त्यहाँ, अलिक गाडी ढिलो आयो कि, अनि खै त्यो अलि ढिलो आयो क्या सर। त्यसपछि यहाँ
उहाँको श्रीमानले, जो चाहिँ मृतक सीता हुनुहुन्छ, उहाँको श्रीमानले चाहिँ गाडीमा चढाएर चाहिँ आफू चाहिँ घरतर्फ जानुभयो।
गाडी नआरे सर, गाडी आएन रे, वेट गरेर तिमीहरू अहिले गाडी आएपछि जानु, म गएँ भनेर उहाँ सर जानुभयो अरे।
हजुर।
अनि सीता त्यहाँ मृतकको चाहिँ पछि आउनुभयो रहेछ।
पछि गाडी आएपछि चाहिँ आउनुभएको यो खास बोलेरो गाडी, यो सामान बोक्ने गाडी पनि रहेछ।
हजुर सर, हजुर। हजुर सर, हजुर। सामान उता पुऱ्याएर फर्किरह अरे सर खालि। अनि हामीलाई लग्नु, हामी अप्ठ्यारो परेका छौँ, हामी उहाँ होलीसम्म लग्नु भन्नुभयो अरे। अनि लग्नु भयो, लिनु भयो अरे। अनि खै के भएर हो, स्वाट्टै यहाँबाट खस्यो रहेछ कि सर। बिहान त म त रोयाम सर, के अरे सानो बच्चा, अनि दुईवटा छोराछोरीलाई बचाउनको लागि आमाले आफ्नो प्राण त्याग गर्नुभयो। मम्मीले हामीलाई च्यापेर आफू त्योमा ठोक्किनु भयो, गाडीमा ठोक्किनु भयो। मम्मीले हामीलाई काखमा च्याप्नुभयो भन्थ्यो अरे ठुलो हुने बाबुले। त्यो सरहरूले भन्नुभएको थियो बिहान आउने आफ्नो स्टाफले।
भनेपछि आमाले आफ्नो सन्तानलाई बचाइन् तर आफू रहिन् होइन?
हजुर हजुर हजुर, आफू रहनु भएन तर दुईवटा सन्तानलाई बचाउनु भयो।
उहाँको अवस्थाको बारेमा तल गाडी खसिसके पछाडि यहीँ घटनास्थलमै ज्यान गएको रहेछ कि पछि प्राण उपचार?
घटनास्थलमै सर, घटनास्थलमै त्यो उहाँहरू अरू गाउँका मान्छे आउँदाखेरि परान थिएन अरे सर।
ए, कस्तो यो गाडीले उहाँलाई च्यापेछ कि उहाँको शरीरै छुट्टै?
त्यो च्याप्याएको सर, निक्लिएर बाहिरतिर च्याप्याएको।
ए, उछिटिएर, त्यहाँबाट उछिटिएर।
हजुर सर, हजुर। अनि कपडा पनि आफ्नो मान्छे सायद आफ्नो श्रीमान पनि अलि ढिलो आउनुभयो होला, कपडाहरू पनि त्यत्तिकै त्यत्तिकै लापत्तै छ सर अझै।
अझै पनि यहीँ छ कपडाहरू पनि?
हजुर सर, हजुर, उहाँ म्याडमको कपडा अझै छ। यतातिरको खालमा एउटा बाबुको टुपी छ, अनि उतातिर चाहिँ म्याडमको कपडा छ अझै।
हजुर,
त्यो उहाँको कपडा देख्दाखेरि कस्तो कस्तो दुःख लाग्यो कि अघि नै बिहान गएको थियौँ तल, अनि कस्तो हत्ते लाग्ने मन छ कि सर।
कपडा त्यहीँ छन् है, रगतहरू ब्लडहरू।
हजुर, कपडा छन्, रगतहरू ब्लडहरू छन्, अनि त्यो चप्पल पनि एकातिर पुरा छरेर बसेको छ सर चप्पल, अनि त्यो खुनहरू पनि बगेको छ त्यहाँ। हेर्ने छैन सर, हेर्ने जस्तो छैन।
ती दुईजना बच्चाहरूको अवस्था चाहिँ अहिले कस्तो छ बुझ्न पाउनु भएको छ?
बच्चाहरूको अवस्था अघिको सरले भने अनुसार चाहिँ अहिले होस खुल्या छ अरे सर। त्यो सानो बाबुभन्दा ठुलो अलि सिरियस नै छ अरे, ठुलो बाबु चाहिँ अलि सिरियस नै छ भन्नुभएको थियो अघि नै सरले।
श्रीमान श्रीमतीले नै पढाउनुहुन्थ्यो?
गङ्गादेव गाउँपालिकामा पढाउनुहुन्छ सर, माडी गाउँपालिका होइन, गङ्गादेव गाउँपालिकामा आफ्नो घरतिर नै पढाउनुहुन्छ अरे सरले।
ए ए
मैले सुने अनुसार म्याडमले चाहिँ एक वर्ष भयो अरे सर, के अरे रुन्टीगढी गाउँपालिकामा त्यो नाम निकालेर जानुभएको।
रुन्टीगढी। भनेपछि उहाँ स्थायी शिक्षक हुनुहुन्थ्यो, भर्खरै नाम निकाल्नु भएको रहेछ।
हजुर हजुर हजुर, भर्खर नाम कति सङ्घर्ष गरेर निकाल्नु भयो होला। अब दैवको लीला हो कि खै सर, अब ड्राइभरको लापरवाही भयो कि दैवको लीला यस्तै भयो कि, अब दुईवटा सन्तानहरू सबभन्दा राम्रोसँग बाँचुन्, उनीहरूको स्वास्थ्य लाभको कामना गर्छु।